बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आइतबार 50 अर्ब तरलता प्रशोचन गरेको छ। निक्षेप सङ्कलन बोल कबुल मार्फत 21 दिनका लागि आइतबारका लागि 50 अर्ब तरलता खिचेको नेपाल राष्ट्र बैंकले जनाएको छ। बैंकिङ क्षेत्रसँग रहेको अधिक तरलता निश्चित अवधिका लागि प्रशोचन गर्न राष्ट्र बैंकले प्रयोगमा ल्याएका विभिन्न उपकरणमध्ये निक्षेप सङ्कलन बोल कबुल हो। यस अन्तर्गत बोल कबुलका आधारमा ब्याजदर निर्धारण भई बैंक तथा वित्तीय संस्थाबाट नेपाल राष्ट्र बैंकले निक्षेप सङ्कलन गर्ने गर्छ, जसले बजारमा अधिक रहेको तरलता प्रशोचन हुन्छ। बोल कबुल नगरिकन निक्षेप सङ्कलन दरमा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्था पनि छ, जसलाई स्थानीय निक्षेप सुविधा पनि भनिन्छ। राष्ट्र बैंकले तरलता प्रशोचनका लागि दुवै विकल्प प्रयोगमा ल्याएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि अन्तर्बैङ्क ब्याजदर घट्दै जाँदा राष्ट्र बैंकले तरलता प्रशोचन गर्ने गर्छ। मौद्रिक नीतिमा केन्द्रीय बैंकले अन्तर्बैङ्क दर नीतिगत दरको करिब राख्ने घोषणा मौद्रिक नीतिमा गरेको थियो, तर त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। निक्षेप सङ्कलन दरमा स्थायी निक्षेप सुविधा उपलब्ध गराएको र निक्षेप बोल कबुल समेत गर्दा निक्षेप सङ्कलन दर वरिपरि अन्तर्बैङ्क दर रहेको छ। आइतबार 21 दिनका लागि 50 अर्ब निक्षेप बोल कबुल भएको छ। यो उपकरणमा लगानी गर्नेले समय र ब्याज 7 पुसमा पाउनेछन्। बोल कबुलमा भाग लिनेले घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म आवेदन पेश गर्न सक्ने राष्ट्र बैंकको सूचना अनुसार आइतबार प्रक्रिया सकिएको छ।